राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भिडन्त हुने भएपछि यति बेला पुरै देशको ध्यान झापा क्षेत्र नम्बर 5 तिर छ। गौरीगञ्ज दर्पण.कममा स्वागत छ, म मदन राजवंशी। आज उम्मेदवारी मनोनयन दर्ताको दिन झापा क्षेत्र नम्बर 5 को दमक बजार गुल्जार बनेको छ। विभिन्न राजनैतिक दलको झण्डा र समर्थकहरूले आज दमक बजार भरि भराउ देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर तथा रास्वपाका चर्चित नेता बालेन्द्र शाह जस्ता हेभीवेटेड नेताहरू एउटै क्षेत्रको चुनावी मैदानमा भिड्ने भएपछि अहिले झापा क्षेत्र नम्बर 5 सर्वाधिक चासोको विषय बनेको छ। आज बिहान 11 बजेतिर रास्वपाका उम्मेद्वार बालेन्द्र शाह मनोनयन दर्ता गर्न दमक आउँदा दमकको माहौल नै बालेनमय देखिएको थियो। बालेनको क्रेज र समर्थकहरूले दमक बजारको मुख्य चोकमा थामी नसक्नुको भिड देखिएको थियो। त्यसो त अन्य दलका उम्मेद्वारहरू पनि निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न जाँदा कार्यकर्ता र समर्थकहरूको घुइँचो थियो, तर बालेनको तुलनामा त्यो भिड कम नै देखिएको थियो। मध्याह्न 12 बजेतिर एमालेका उम्मेद्वार केपी शर्मा ओली मनोनयन दर्ता गर्न आउने भएपछि दमक चोकमा एमाले समर्थकहरूको पनि उल्लेख्य भिड देखिएको थियो। एकातर्फ एमालेका समर्थकहरूले रास्वपालाई लक्षित गर्दै लुसिफर मुर्दाबाद, बाहिरकोलाई बाई बाई जस्ता नारा लगाइरहेका थिए भने रास्वपाका समर्थकहरूले एमालेलाई लक्षित गर्दै मासु भात खाइँदैन, केपी ओली चाहिँदैन जस्ता नारा लगाइरहेका थिए।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लुसिफर मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, लुसिफर मुर्दाबाद मुर्दाबाद।
यही माहौलबीच दमकमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र एमालेका समर्थकबीच झडप समेत भएको छ।